Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ उपस्थित हुने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ समाजसेवा पनि गर्दै हुनुहुन्छ, समाजसेवामा पनि सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्छ, त्यसै गरी साहित्यकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ। उहाँका धेरै परिचयहरू छन्। लामो समयसम्म पत्रकारितामा पनि उहाँ सक्रिय नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्णिमा प्रतिबिम्ब। आउनुहोस् सबको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ पूर्णिमाजी,
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यति बेला अब ब्याचलरको इक्जाम सकेर बसेको, अलिअलि सामाजिक काममा, अलिअलि साहित्यतिर नै।
भनेपछि ब्याचलरको इक्जाम सकिएको छ होइन? अब सानै उमेरमा भनौँ एउटा गजलकार, समाजसेवी होइन, धेरै कामहरू गरिसक्नु भएको छ।
हजुर। हजुर, अलिअलि गर्दैछु। सानैदेखिको रुचि सामाजिक काम अनि साहित्यमा।
कसरी प्रवेश भयो तपाईँको?
मेरो चाहिँ बुवा लोकदोहोरी गायक, अनि सानैदेखि बुवासँगै दोहोरीहरूमा नि हिँड्ने, प्रोग्रामहरूमा नि हिँड्ने। अनि अब बुवाले त्यो मेडलहरू ल्याउँदाखेरि त पहेँलो मेडल होइन, अब बच्चा हुँदाखेरि यो सुनकै हो कि मैले नि यस्तै पाउनु पाए हुन्थ्यो कि भन्ने जस्तो फिल भएर अनि सुरुमा बुवाबाटै आकर्षण बढ्यो प्रोग्रामहरूमा हिँड्दै जाँदा। अनि
लोकदोहोरी गायकको छोरी गायिका हुनुपर्ने, गजलकार कसरी हुन पुग्नुभयो?
अब गायनमा अलि बढी आफ्नो कला गायनमा भएन बढी, तर त्यता नि रुचि चाहिँ हो। अब
गीत गाउन मन पर्थ्यो
गीत गाउन चाहिँ मनपर्छ, दोहोरी गाउनु प्रत्यक्ष लाइभ यसरी दोहोरी गाउन चाहिँ मनपर्छ।
भनेपछि प्रत्यक्ष दोहोरी पनि गाउनुहुन्छ तपाईँ?
अब त्यसरी बाहिर चाहिँ गएको छैन, अब कलेजहरूमा स्कुलहरूमा साथीहरूसँग चाहिँ गाइन्छ,
गाउनु यदि गाउनु पर्यो भने चाहिँ गाउनुहुन्छ भनौँ होइन?
गाउनु पऱ्यो भने गाउँछु।
एक्कासी हुन्छ नि तपाईँलाई कहिलेबाट फिल भयो कि कहिलेदेखि तपाईँ कोर्न थाल्नुभयो?
कोर्न चाहिँ म यसै बुवाले डायरीमा चाहिँ माथि आफ्नो नाम लेखेर डेट लेखेर अनि गीत भनेर लेखेको देखेपछि हो यसरी लेख्नु पर्दो रहेछ आफ्नो रचनाहरूलाई भन्ने मलाई त्यो देखेर चाहिँ आफूले सानैदेखि छुट्टै डायरी बनाउनु पर्ने रहेछ भन्ने चाहिँ बच्चैदेखि भयो। अनि स्कुलमा पनि अब प्रोग्रामहरू भइराख्ने, अनि त्यो गीत प्रतियोगिताहरू हुन्थ्यो नि त, सामाजिक चेतनाहरूको गीत प्रतियोगिता अनि कविता प्रतियोगिता फरक फरक कार्यक्रम भइरहेको थियो। अनि आफूले त्यसरी लेख्ने बानी गरेको भएर सुरु सुरुमा अब डर भयो नि त, एउटा दुइटा गरिसकेपछि सरहरूले पनि गर्नुपर्छ राम्रो छ भन्दै गएपछि बिस्तारै बिस्तारै नजानी नजानी नै गर्दै गयो।
याद छ तपाईँलाई कहिले तपाईँले एउटा जुन पहिलो कोर्नु भएको थियो, जुन सबैले प्रशंसा सुरुवातीको?
सुरुमा चाहिँ त्यो जस्तो लोकगीतमा त्यसलाई अलिकति मिलाएर अनि सामाजिक स्तरको बनाउनु हुन्छ नि त। त्यति बेला म 4 कक्षामा पढ्दाखेरि चाहिँ माछापुच्छ्रे विकास सङ्घले चाहिँ सरसफाइ सम्बन्धी लोकदोहोरी गीत प्रतियोगिता आयोजना गरेको थियो। त्यसमा चाहिँ हामीले आधी खोला उर्लेर आयो भन्ने भाकालाई चाहिँ एमडिओ माछापुच्छ्रे सङ्घले एमडिओले अभियान ल्यायो, सरसफाइ र स्वास्थ्यमा मन गयो भनेर। त्यति बेला फर्स्ट टाइम, अरू चाहिँ याद भएन, त्यति बेला लेखेको टुक्काहरू लेख्दाखेरि म पनि थिएँ। अनि त्यो गीत गाउँदाखेरि हामी फर्स्ट भयौँ कि। अनि लय त्यही राखेर शब्द चाहिँ चेन्ज, हजुर।
आधी खोलाको त्यो लय त्यही राख्नुभयो त, तर शब्द चाहिँ तपाईँले क्रिएसन गर्नुभयो।
अनि फर्स्ट सुरुमै फर्स्ट भएपछि अलि आफूलाई आत्मविश्वास बढ्यो।
भनेपछि 4 कक्षादेखि नै भनौँ, 4 कक्षा भनेको एकदमै सानो होइन, सानो उमेरदेखि नै तपाईँमा त्यो एउटा खुबी होइन, त्यो क्षमता हुने बिरुवाको चिल्लो पात भने जस्तै बुवाले पनि तपाईँलाई धेरै सपोर्ट गर्नुहुन्छ होला त्यसो भए।
हजुर। बुवाको पनि सपोर्ट छ। अनि मेरो चाहिँ घरमा चाहिँ हामी बा भन्छौँ, हजुरबा, बा आमा भन्छौँ, हजुरबा हजुरआमा पनि। बा चाहिँ टिचर नै हुनुहुन्छ, अहिले पेन्सनमा निस्किसक्नु भएको त्यति बेला। अनि हजुरआमा चाहिँ यस्तै समाजमा उता महिला विकास खोल्ने यस्तो गर्ने समाजसेवी हुनुहुन्छ, तर पढ्नु भएन कि। अनि ठाउँ ठाउँ घुम्नुभयो, अनि देख्नुभयो नि त महिला विकासको त म्यामहरू, ठुल्ठुलो म्यामहरू त लेडिज पनि त हुँदो रहेछ, हाकिम हुँदो रहेछ, यस्तो हुँदो रहेछ, आफ्नो गाडी आफै चलाएर हिँड्दो रहेछ। मेरा पनि। अनि हामी फेरि 4जना छोरी छोरी कि, सुरुमा 4जना छोरी छोरी भयो। अनि के भयो त, अनि हजुरआमाले पनि देख्नुभयो नि त, धेरै ठाउँ घुमेपछि त छोरीले पनि त गर्न सक्दो रहेछ भन्ने भयो। अनि के भयो त, यिनीहरू नातिनी भए पनि नाति नै यिनै हुन्, यिनीहरू पनि गर्न सक्छन् भन्ने हिसाबले। अब त्यो फ्यामिलीमा त्यस्तो नभएको भए सायद पढिन्थेन होला। अब सानै सानैमा एसएलसी दिने अब अथवा पढ्न नसकेर बिहे हुने पनि त सानै उमेरमा पनि थियो नि त।
बे हो हो।
अनि त्यो सपोर्टले गर्दाखेरि अनि हजुरआमा यसो भजन कीर्तनहरूमा हजुरबा हजुरआमा दुईजनै
भनेपछि एउटा पारिवारिक माहौल नै भनौँ, हरेक कुराहरू एउटा सपोर्ट चाहिन्छ हरेक मान्छेलाई एउटा उचाइमा पुगाउनको लागि परिवारको धेरै ठुलो महत्त्वपूर्ण।
माहौल नै भयो, सपोर्ट चाहिन्छ। हजुर, त्यो त चाहिन्छ नै।
जसरी अब एउटा गायक बुवा हुनुहुन्छ, सामाजिक कार्यमा हजुरबा हजुरआमाहरू लागिरहनु भएको छ, त्यही हिसाबले नातिनी छोरीलाई पनि अगाडि बढ्न सजिलो भयो, सहज भयो।
हजुर। हजुर।
तपाईँका सङ्ख्यात्मक हिसाबको कुरा गर्ने भए अब तपाईँले त गजलहरू यो सबै कुराहरू लेखिरहनु भएको छ होइन, कति जति पुगाउनु भयो?
हजुर। अब सुरुमा चाहिँ लोकगीत नै लेखिन्थ्यो, भाका लेख्ने एउटा दुइटा, अनि एउटा दुइटा टुक्का लेख्दै फेरि अर्को लेख्दै गर्ने, अब त्यस्तो हुन्थ्यो। अब सङ्ख्या नै अब उत्कृष्ट, अब राम्रो नराम्रो भन्दा नि सङ्ख्या नै भन्नुभयो चाहिँ मैले 50-60वटा लोकगीत पनि लेखेको छु। भाका गजल त पुग्यो होला, 200-300 नै पुग्यो, कविता पनि होला 50-60वटा त।
के छ बुकको तयारी गर्दै हुनुहुन्छ?
बुक चाहिँ मैले सुरुमा गजलको गरिरहेको छु, अनि म्युजिकमा चाहिँ मलाई डाइरेक्ट छिरिहाल्न मन लागेन कि, किनभने अहिले त बद्री दाईको छोरी भनेपछि त अब दाईको छोरी भन्ने हिसाबले पनि गाइदिन्छु भन्नु होला कलाकारहरूले होइन। र म आफ्नै पहिला नाम बनाउँछु, आफैले म्युजिक अलिअलि सिकेर आफै ज्ञान भएर आफैमा ज्ञान होस् अनि त्यता लागौँ भन्ने हिसाबले चाहिँ त्यता लागिरहेको छैन
भनेपछि बुवाको छोरी भनेर चिनिनुभन्दा पनि स्वयं एउटा पूर्णिमा प्रतिबिम्ब भनेर एउटा आफ्नो स्वयं चिनारीको लागि तपाईँ एउटा होइन मेहनत गरिरहनु भएको छ।
भन्नाले डाइरेक्ट। हजुर। हजुर। चिनारीको लागि पनि हजुर, त्यसको लागि गरिरहेको छु।
प्रतिबिम्ब पूर्णिमा पराजुली होइन, अनि प्रतिबिम्ब कसरी रहन गयो?
प्रतिबिम्ब। हजुर। प्रतिबिम्ब चाहिँ त्यति बेला स्कुल पढ्ने बेलामा नै त्यो नाम राख्ने स्टाइल, अब साथीहरूमा त्यतिकै ग्रुपमा नाम राख्ने त्यस्तो हुन्थ्यो नि त। अनि कहिलेकाहीँ त्यो यताउता बुकमा छापिएको हेर्दाखेरि त्यो अरूले रचना छाप्ने बेलामा त्यसरी ब्राकेटमा नाम त्यस्तो राखेको देखेर मैले 8-9 क्लास पढ्ने बेलामै स्कुलमा राखेको थिएँ कि डायरीमा आफ्नो नाम लेख्ने डायरी बच्चैदेखि बनाएको, अनि त्यसमा लेखाएको थिएँ।
प्रतिबिम्ब।
अनि अहिले पछि अब साहित्यमा अलि बढी नै यताउता आफ्नो अब नाम दिनु पर्दाखेरि यो साहित्य अनि यही कलालाई नै मेरो जीवनको एउटा प्रतिबिम्बको रूपमा, मेरो जीवनको छायाको रूपमा यसैलाई नै अगाडि बढाउँछु भन्ने हिसाबले चाहिँ प्रतिबिम्ब राखेको, पछि चाहिँ साहित्यिक नाम नै त्यही राखेँ।
रुचि प्रतिबिम्ब, त्यो हिसाबले साहित्यिक नाम नै राख्न पुग्नुभयो। आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा रमाइलो बसाइमा हुनुहुन्छ आज पूर्णिमा प्रतिबिम्ब।
हजुर।
अब गजलकार हुनुहुन्छ, गजल नसुन्ने त कुरै पनि भएन।
हजुर।
मिठो सुमधुर आवाजबाट एक दुईवटा गजलहरू जाओस् न।
यो चाहिँ अहिले अब देशमा चुनावी माहौल भएको कारणले मैले चाहिँ चुनावलाई नै अलिकति राजनीतिक हिसाबलाई नै मिलाएर एउटा लेखेको छु। म पर्जाको तिमी बामको कुरा नमिल्ने भो, म पर्जाको तिमी बामको कुरा नमिल्ने भो, एउटा जुन र अर्को घामको कुरा नमिल्ने भो।
वाह।
जसरी नि तिमीलाई छोरी दिन्न भन्छन् हाम्रा बाले, जसरी नि तिमीलाई छोरी दिन्न भन्छन् हाम्रा बाले, हुँदा पनि एउटै गामको कुरा नमिल्ने भो, म पर्जाको तिमी बामको कुरा नमिल्ने भो। तिम्रो मेरो मन मिले नि आए धेरै सीमा बाधा, तिम्रो मेरो मन मिले नि आए धेरै सीमा बाधा, कलियुगमा सीतारामको कुरा नमिल्ने भो, म पर्जाको तिमी बामको कुरा नमिल्ने भो, एउटा जुन र अर्को घामको कुरा नमिल्ने भो। माग्दा दिन्नन् घरमा अब भाग्नतिर नसोच भो, माग्दा दिन्नन् घरमा अब भाग्नतिर नसोच भो, इज्जत गर्छ बाको नामको कुरा नमिल्ने भो, म पर्जाको तिमी बामको कुरा नमिल्ने भो, एउटा जुन र अर्को घामको कुरा नमिल्ने भो। पार्टी फरक पर्यो अब आफ्नो आफ्नो बाटो लागौँ, पार्टी फरक पर्यो अब आफ्नो आफ्नो बाटो लागौँ, यो राजनीति गर्ने कामको कुरा नमिल्ने भो, म पर्जाको तिमी बामको कुरा नमिल्ने भो, एउटा जुन र अर्को घामको कुरा नमिल्ने भो।
वाउ। आफै होइन यति राम्रो शब्द लेख्नुहुन्छ जुन अहिले समय सान्दर्भिक भनौँ होइन, चुनावी माहौललाई टार्गेट गरेर बनाउनु भयो होइन, अर्को माहौललाई पनि यो मिल्ने नै भयो।
त्यस्तो हजुर। यति बेला मिल्ने नै भयो।
माया प्रेमको पनि होला नि त, अब एउटा भर्खरकै हुनुहुन्छ होइन, माया प्रेमको पनि आधारित छ होला नि, अर्को सुनाउन
माया अरू पनि छन्। अब यो राजनीतिले पनि अब घरको पारिवारिक हिसाबले हजुर जेनेरेसनलाई त्यो नजरको निशानी याद बनेर आइरहन्छ, त्यो नजरको निशानी याद बनेर आइरहन्छ, हर साँझ र बिहानी याद बनेर आइरहन्छ।
अहिलेको जेनेरेसनलाई होइन।
तिमी जहाज चढेपछि यता पिर बढेको छ, तिमी जहाज चढेपछि यता पिर बढेको छ, बिर्सियौ कि मुगलानी याद बनेर आइरहन्छ, त्यो नजरको निशानी याद बनेर आइरहन्छ, हर साँझ र बिहानी याद बनेर आइरहन्छ। रमाइलो पल बाला दिनको भाँडाकुटी खेलेको, रमाइलो पल बाला दिनको भाँडाकुटी खेलेको, तिमी राजा म रानी याद बनेर आइरहन्छ, त्यो नजरको निशानी याद बनेर आइरहन्छ। घुम्छ अझै आँखामा तिम्रो तस्बिर झलझली, घुम्छ अझै आँखामा तिम्रो तस्बिर झलझली, भयो टाढा नजानी याद बनेर आइरहन्छ, त्यो नजरको निशानी याद बनेर आइरहन्छ, हर साँझ र बिहानी याद बनेर आइरहन्छ। प्रतिबिम्ब बनी तिमी बसिदियौ यो दिलभित्र, प्रतिबिम्ब बनी तिमी बसिदेऊ यो दिलभित्र भुल्छु अब भन्दा नि, याद बनेर आइदिन्छ त्यो नजरको निशानी, याद बनेर आइदिन्छ हर साँझ र बिहानी, याद बनेर आइदिन्छ।
त्यो नजरको निशानी याद बनेर आइदिन्छ। कसको निशानी, कसको नजर?
अब यो त लेखेको नि यो त यसो।
गजलकारहरू हुन्छ नि अलिकति माया प्रेममा अझै परेर पनि लेख्न सफल हुन्छन् रे नि, के भन्नुहुन्छ यसमा?
अब त्यस्तो होइन, अब सुरुमा चाहिँ हजुर सामाजिक अनि अब देश सम्बन्धी नै लेख्थेँ कि सुरुमा लेख्दै जाँदा, अनि पछि अब हल्का माया पिरती मिसासी अब त्यसमा रस भरिन्छ नि त।
कहिलेकाहीँ रस भरिन्छ। कहिलेकाहीँ यसो आफ्नो जीवनमा परेर पनि लेख्ने कहिले कोसिस गर्नुभएको छ?
अब यसमा यस्तो हुन्छ, लेख्ने मान्छेले आफैलाई परेर लेखेको भन्ने हुन्न। जस्तो अब मेरो अनितासँग केही कुरामा चित्त दुख्यो भने अब केही दुखेर केही चित्त दुखेर कुराहरू खेलिरहेको हुन्छ, त्यसलाई चाहिँ अब मायालुले धोका दियो अथवा मायालुसँग चित्त दुखेको हिसाबले त्यता मिसाएर लेख्दा पनि त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ कि।
हरेक कुराहरूको कसैको जीवनमा मेल खान गए संयोग हुनेछ भने जस्तै भयो होइन?
त्यस्तै भयो। अब कुनै घटनामा अब ठक्कर खाइयो भने यसरी मिलाएर लेख्ने कि त्यसलाई अब त्यहाँ वर्डहरू एउटा दुइटा केहीले आफूलाई पिर परेको हुन्छ, चित्त दुखेको हुन्छ, अब लेख्दै जाँदा अर्कै बन्न जान्छ कि।
पक्कै पनि। भनेपछि गजलकार भएपछि, एउटा साहित्यकार भएपछि आफ्नो मात्र नभइकन अरूको पनि हेरेर कल्पना गरेर बनाइने हो नि त, त्यो रचना भयो नि होइन?
आफ्नो मात्र। हजुर त्यो त हो। हजुर
त्यो खुबी पूर्णिमा प्रतिबिम्बमा छ।
अब अलिअलि।
लोकगीत पनि कोर्नु भएको छ धेरै, त्यसै गरी गजल पनि कोर्नु भएको छ, गजल सुनि पनि हाल्यौँ, मुक्तक पनि राम्रो कोर्नुहुन्छ।
हजुर
अब मुक्तक हाम्रो दर्शक श्रोताको लागि पनि सुनाइदिनुहोस् न।
मुक्तक हुन्छ। कल्पनाले सपना शिखर चढिहाल्यो अनायासै, कल्पनाले सपना शिखर चढिहाल्यो अनायासै, थियो पिरको धरहरा लडिहाल्यो अनायासै, कल्पनाले सपना शिखर चढिहाल्यो अनायासै, थियो पिरको धरहरा ढलिहाल्यो अनायासै, कस्तो साइनो हुँदो रहेछ नजरको मुटुसँग, कस्तो साइनो हुँदो रहेछ नजरको मुटुसँग, तिमीले हेऱ्यौ मेरो धड्कन बढिहाल्यो अनायासै, तिमीले हेऱ्यौ मेरो धड्कन बढिहाल्यो अनायासै। धन सकिएला स्वाभिमान घट्दै घट्दैन, धन सकिएला स्वाभिमान घट्दै घट्दैन, अघि बढ्ने यो अभियान घट्दै घट्दैन, तिमी भाला रोप म हाँसिरहँला, तिमी भाला रोप म हाँसिरहँला, मसँग छ जो मुस्कान घट्दै घट्दैन, मसँग छ जो मुस्कान घट्दै घट्दैन, धन सकिएला स्वाभिमान घट्दै घट्दैन।
निकै मिठो मुक्तक। कसरी अगाडि जाने सोच बनाइरहनु भएको छ? आफै पनि तपाईँ सामाजिक कार्यमा संलग्न हुनुहुन्छ होइन? यो बेलामा भनेको मान्छेहरू आफ्नो लागि यताउता अलिकति हुन्छ नि, त्यो हुँदाहुँदै पनि तपाईँ यो उमेरमा पनि एउटा सामाजिक कार्यमा संलग्न हुनुहुन्छ।
हजुर म फेरि एकचोटि बाल्यकालतिरै फर्किन चाहेँ। अब हामी चारजना दिदीबहिनी, भाइ पनि छ अहिले त। अब बुवालाई सबैले चिनेको हिसाबले त्यति बेला अब राष्ट्रिय स्तरमा नाम चलेको, रेडियो टेलिभिजनमा नै आउने भनेपछि अब धेरै साथी थिए, आफन्तहरू पनि सबैले चिनेको भएपछि बस्ने गर्ने गर्दा कतिजना छन् त छोरी अथवा छोरी भनेपछि चारजना छोरी हो भन्दाखेरि अब आउने आफन्तहरूले अरूले पनि ओहो यसको त चारजना छोरी रहेछ, अब पढाउनु पऱ्यो, पढाउनु होइन अब गाउँतिर पढाउन भन्दा अरूले भन्ने बेला पढाउनु होइन, ला यिनीहरूलाई बिहे गरेर कसरी दिने, अब चारवटा छोरी छन्, अब बिहे गरेर दिन गाह्रो हुन्छ भन्ने हिसाबले कुरा गर्ने कि।
चार चारवटा छोरी होइन?
अनि त्यति बेला मलाई चित्त दुख्थ्यो अथवा रिस उठ्थ्यो कि के भयो त, हामी छोरी भयो भने पढ्छौँ आफै, बिहे मात्रै ठुलो कुरा होइन, अरू पनि त गर्न सक्छौँ।
डेफिनेटली।
अनि समाज, जुन समाजले छोरी भनेर त्यति बेला अलि ओहो छोरी भन्ने बित्तिकै एउटा फरक के
अरूको घरमा जाने, उनीहरूले हामीलाई पढाएर फोगट्या हुन्छ, एउटा हुन्छ नि होइन त्यो सोच।
जाने यत्रो त्यो हिसाबले अब कुरा गरिदिने कि। अब घरमा त सपोर्ट थियो, छोरी भयो भने पढ्नुपर्छ, देश विदेश नै घुमेका हुन्छन् छोरी पनि भन्ने हजुरआमाले पनि जान्नुभयो नि त। हजुरआमा पनि फेरि लेख्नु कविता चाहिँ लेख्न नजाने, लेख्न चाहिँ घरमै सिकेर जान्नुभयो, अनि कविता लेख्ने, त्यो लेखेको कविता उहाँलाई खर्रै हुने कि लेख्दै नलेखे पनि हजुरआमा क्रिएसन हजुर कण्ठ हुने।
त्यो क्रिएसन दिमागमा बस्ने अनि त्यही कण्ठ हुने भनौँ।
अनि अब आफू यताउता हिँडिराखेको भएर, समाजसेवामा हिँडिराखेको भएर देख्नुभयो नि त छोरी पनि गर्न सक्छन् भन्ने हिसाबले घरमा चाहिँ थियो। अनि अरूले
घरमा सपोर्ट हुँदाहुँदै पनि बाहिरी समाजले धेरै प्रभाव पार्छ होइन, दबाब भनौँ होइन?
समाजले हजुर हजुर त्यो हो। अनि म केही गर्छु, समाजलाई देखाउँछु, छोरीले पनि गर्न सक्छन् भन्ने हिसाबले त्यो थियो। अनि त्यस्तै 4 क्लासमा हो कि 5 क्लासमा 4मा पढ्दाखेरि एउटा छापाखाना शीर्षकको एउटा पाठ थियो कि, त्यसमा चाहिँ मलाई चाहिँ समाजमा सबैतिर केही गरेर देखाउनु छ, त्यसमा चाहिँ पत्रकारहरू रिपोर्टरहरूको बारेमा थियो। सम्पादकहरू जनताको घर घरमा समाचार पुर्याउनलाई रातभरि पनि नसुतेर उनीहरू काम गर्छन्, बिहान जनताको घरमा पत्रिका पुर्याउनलाई, घर घरमा उनीहरूले लेखेको पुर्याउनलाई भन्ने त्यस्तो भयो। ओहो मलाई नि सबैको घर घरमा पुग्न मन छ, छोरीले पनि केही गर्छन् भन्ने मन छ, नाम पुग्न छ, म पनि पत्रकार बन्छु, सम्पादक बन्छु भन्ने भयो कि कसरी बन्छ भन्ने त अब बच्चामा थाहा हुँदैन नि त, रहर भयो।
नाम पुग्न छ होइन, रहर भनौँ होइन।
त्यति बेला नै लक्ष्य अरू बेला कसैले के बन्छौ ठुलो भएर भन्दाखेरि म केही भन्थिनँ, मनमा चाहिँ त्यति बेलादेखि बस्यो कि म पत्रकार बन्छु, सम्पादक बन्छु भन्ने बस्यो। त्यसले म समाजमा नि पुग्छु, यहाँको कुराहरू उठाउँछु। अनि अब गाउँतिर चाहिँ अब महिलाहरू अब छोरीहरू अब अगाडि बढ्ने त्यस्तो कमै हुन्थ्यो नि त, अब बन्छु भनेर थियो।
पक्कै पनि। साहित्यिक पाटो एकातिर छ गजल होइन, अब त्यसमाथि कविता लेखनमा रुचि, सामाजिक कार्यमा रुचि, त्यसै गरी तपाईँको यो पढेको सब्जेक्ट फेरि पत्रकारिता भयो होइन।
हजुर हजुर, पत्रकारिता पढ्दैछु।
त्यो हिसाबले कता न कता अब उस्ता उस्तै पनि हुन आउँछ, त्यो समावेश नै हुन्छ होइन।
हजुर,
तर पनि एउटा पत्रकारको भूमिका निर्वाह गरेर देश समाजमा पनि एउटा पत्रकारको एउटा ऐना हुन्छ नि, त्यो टाइपले अगाडि बढ्न पनि चाहनुहुन्छ भनौँ।
एउटा समाजमा चाहिँ हजुर हजुर, लक्ष्य चाहिँ त्यही नै लियो। अब पारिवारिक माहौलले अनि गर्दै जाँदाखेरि साहित्य अब सङ्गीतमा बढी रुचि भयो, एउटा पार्ट जस्तै भइसक्यो त्यो पनि। अब लक्ष्य चाहिँ बच्चैदेखि पत्रकारै बन्छु भन्ने थियो।
पत्रकार, गजलकार, समाजसेवी पूर्णिमा प्रतिबिम्ब, धेरै परिचय हुने भयो तपाईँका।
अब त्यो त काम गर्दै जाँदाखेरि गर्न सकियो भने।
पक्कै पनि। अब धेरै गजलहरू कोरिसक्नु भएको छ, गीतहरू लोकगीतहरू पनि लेखिरहनु भएको छ।
हजुर,
अब त जुन गजलहरू तपाईँले कोरेका तिनी बुकमा एउटा जुन सीमित छन् तिनी त अब एउटा गीतको रूपमा पनि अगाडि लिएर आउने होला नि।
बिस्तारै त्यही मैले पहिला आफैले सङ्गीत सिक्छु अनि बल्ल गर्छु भन्ने एउटा म भावना आयो कि, त्यही भएर अब अहिले भर्खर सुरु गरेको छु, धेरै दिन भएको छैन म्युजिक क्लास लिन लागेको।
सङ्गीत सिकिरहनु भएको छ
कम्तीमा आफ्नो शब्दलाई आफैले सङ्गीत भर्न सकियोस् अनि बल्ल बजारमा जाने भन्ने आफ्नो एउटा आफ्नो हुन्छ नि सोच, आफ्नो मन।
भनेपछि एउटा आफूले सिकेर त्यसलाई परिमार्जन गरेर अनि बल्ल एउटा एल्बमको नाम गीतहरू निकाल्ने सोच बनाइरहनु भएको छ।
हजुर, अनि बल्ल हजुर, त्यही गाउनमा सक्षम छैन, गाउनमा सक्षम नभए पनि आफ्नो शब्दलाई आफै म्युजिक भरिसकेपछि
गाउनु पनि मिठो हुनुहुन्छ होला, गाउनुहुन्छ पक्कै पनि।
गाउन त्यस्तो धेरै छैन।
एउटा कुनै मिठो गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
अब गीत गाएर त मैले अरूको गीत गाएर त न्याय दिन पक्कै सक्दिनँ होला, तर पनि बरु एउटा मेरो आफ्नै एउटा लोकगीत गाउँछु, तर गाएर चाहिँ गीतलाई न्याय दिन चाहिँ सक्दिनँ होला, त्यसको लागि पहिल्यै सरी भन्छु।
तर पनि बिस्तारै हुन्छ, सिक्दै हुनुहुन्छ।
तर अब आफ्नै गीत गाउँदा त अरू बिगार्न पाइयो नि त।
पक्कै पनि।
मुखले राम राम बगलीमा छुरा, ओइ माया भन नलुकाइकन तिम्रो मनको कुरा, ओइ माया भन नलुकाइकन तिम्रो मनको कुरा।
भनेपछि भोलि एउटा फेरि अर्को परिचय थपियो गायिका पनि।
गायिका चाहिँ सोख चाहिँ छ।
कहाँ सिकिरहनु भएको छ?
अहिले म यतै गुरुदेव कामतकोमा सिक्दैछु, धेरै भएको छैन।
राम्रो पुरानो शिक्षकसँग सिकिरहनु भएको छ सङ्गीत चाहिँ।
हजुर, सिक्दैछु।
आगामी योजनाहरू के के छन्, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ?
अब आगामी योजना चाहिँ अब सर्वप्रथम जुन क्षेत्रमा गए पनि पढाइ नै सबैभन्दा ठुलो कुरा रहेछ। यो चाहिँ आफ्नो पार्ट भयो, यसलाई पनि छोड्न मिल्दैन।
पक्कै पनि।
अब आफ्नो मनमा लागेको कुरा, आफ्नो लक्ष्य लिएको कुरालाई पनि छोड्न मिल्दैन। त्यो सँगसँगै पढाइ पनि अत्यन्तै जरुरी कुरा रहेछ। अब म मास्टर रिजल्ट आउनु बाँकी छ, मास्टर आएपछि चाहिँ जर्नलिजम नै पढ्छु अनि सँगसँगै अब गजलको बुकको लागि तयारी गर्दैछु। एउटा सङ्ग्रह बनाएर पनि त निकाल्नु पऱ्यो नि त अब लेखेर।
पऱ्यो पऱ्यो पक्कै पनि। यति धेरै सृजना गरिसक्नु भएको छ, यसलाई चिनारी एउटा नाम त दिनु पऱ्यो नि होइन?
हजुर हजुर, नाम त दिनु पऱ्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपालमा आएर आफ्ना व्यक्तिगत कुराहरू होइन, आफ्नो एउटा प्रोफेसनका कुराहरू राखिदिनु भयो।
हजुर,
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई फेरि पनि नमस्कार। अनि मेरो यो इन्टरभ्यू हेरिसकेपछि अब भर्खर म लाग्दै गरेको हो समाजसेवा, विशेष बालबालिकाको क्षेत्र अनि युवा क्षेत्रमा चाहिँ बढी मेरो रुचि छ, त्यसमै केही गर्न सकौँ भन्ने छ। साहित्य सङ्गीत नि यो चाहिँ एकदम जीवनको पार्ट नै हो जस्तो हिसाबले अब लाग्न थालिसक्यो बच्चैदेखि यता रुचि भएको कारणले। यो हेरेर चाहिँ मेरो प्रतिक्रिया यहाँहरूले दिनुहुनेछ। अझै सुधार्नुपर्ने धेरै कुरा छ। मेरो फेसबुकमा पूर्णिमा प्रतिबिम्ब भनेर छ, यहाँहरूले प्रत्यक्ष त्यसमा अब मेरो सुझावहरू त्यसमा दिन पनि सक्नुहुन्छ। अनि लाइक नेपाल यो युट्युब च्यानल हेरिराख्नुहोला सधैँ भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समय।
नमस्कार। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सधैँ बखाँचो छ। हाम्रो लाइक नेपाल पेज फेसबुकमा गएर लाइक गर्न नबिर्सनु होला। त्यसै गरी युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो लाइक नेपाल।
हेर्दै गर्नुहोला लाइकनेपाल.com।
Likenepal.com, leading the Nepalese entertainment.